यस्तो भएर राउन्ड भएर यस्तो जानुपर्ने रहेछ। हामी चाहिँ माथि I love Darjeeling हेर्नुहोस्, I love Darjeeling.
O toy train start गर्दैछ।
आमामा भिड हेर्नुहोस् त चौरस्ताको सेङ्ग्रेसी नै होला। दामी नजारा, पानी पर्दैछ है, कति मजाको। हेर्नु अब उहाँलाई चाहिँ लिएर हिँड्नु चाहिँ धेरै नै के भन्छ अरे फाइदामन्द भन्छ नि। ल हे नमस्ते र सबैलाई welcome back to my vlog. र म तपाईँहरूसँग जोडिरहेको छु दार्जिलिङदेखि नेक्स्ट डेको पार्ट 2 को भ्लग लिएर। सो हामी चाहिँ बिहानको है नास्ता सास्ता चटक्क गरेर अहिले चाहिँ नुहाइधुवाइ गरिसकेर फ्रेस भएर है दिउँसोको 1 बज्दैछ। सो हामी चाहिँ लन्च गर्नु डाइनिङ हलमा आएको छु र हाम्रो लन्च रेडी छ, चिकन छ, दाल छ, भात छ है। आज चाहिँ हामी एकदम प्लेनै हामी लन्च गर्दैछौँ। सो नेक्स्ट डेको है आज चाहिँ पार्ट 2 भर्खर स्टार्ट हुँदैछ।
पार्सल गरिदिन्छ होला, पार्सल।
सो तपाईँहरूले जुडिरहनुहोस्। अब यो खानासाना खाएर हामी फ्रेस भएर दार्जिलिङ पुरा घुम्नु जानेछु।
हामी सिलगढी।
सो तपाईँहरू एकदम जुडिरहनुहोस् है। ल हामी चाहिँ खानासाना खाएर एकदम लक्क भइसक्यो। अनि अब हामी चाहिँ घुम्नु जानको लागि रेडी, लुगासुगा सबै लगाइसक्यो, ऊ पनि रेडी, म पनि रेडी हो, रेडी भइसक्यो हामी चाहिँ। सो अब चाहिँ हामी जानेछौँ, लाग्दैछु है, जाउँ। ल हामी चाहिँ है बाहिर निक्लिसकेको छु र हाम्रो बाइक रेडी छ र हामी चाहिँ जाँदैछौँ पहिला जापानिज टेम्पल जानेवाला छु। र तपाईँहरू हेर्नुहोस् जापानिज टेम्पल, हामी रेडी छ, एकदम रेडी छ। दिनेश म पनि ज्याकेट लगाउने छु, जाडो रहेछ अलिकति हो। जापानिज टेम्पल हेर्नुहोस्।
खोलामा पुरा गरे। यताबाट पार भएको जस्तो लाग्यो दाइ जाने।
कस्तो जान्छ नि जान्छ भ्यू चाहिँ। ल हामी चाहिँ जापानिज टेम्पल आइपुगिसकेँ भर्खरै बाइकबाट उत्रेर यतै जापानिज टेम्पल हेर्नुहोस् है यहाँबाट यस प्रकार छ जापानिज टेम्पल। ल हामी चाहिँ अब माथि जानेछौँ, बाटो त बाटो पनि यहाँ जानेछौँ। पहिला चाहिँ हामी यता यो है यता हामी चाहिँ जापानिज टेम्पल। सो धेरै एक्साइटेड आएको त छुइनँ, आज हेर्नेछौँ। ए हेर्नुहोस् है, ए जापानिज टेम्पलको यस्तो नजारा हेर्नुहोस्। दामी है, हेर्नुहोस् त। अनि यता हेर्नुहोस्, ए कति मजाको छ हेर्नुहोस् त। आमामा है, यस्तो भएर राउन्ड भएर यस्तो जानुपर्ने रहेछ। हामी चाहिँ माथि हो। ल धन्न यहीँ रहेछ हाम्रो, हामी जहाँ बसेको थियो रुममा, त्यो रुमदेखि चाहिँ छेउमै तलै छेउमै रहेछ।
धन्न नजिक रहेछ नि,
सो धेरै खुसी नि।
नभए त ट्राफिकले।
ट्राफिक चाहिँ यस्तो जाम हुँदो रहेछ नि यहाँ, आमा नभन्नुहोस्।
यहाँ आउनुको लागि पनि एकैछिनको 2 मिनटको बाटोमा हामीलाई मोटामोटी 7-8 मिनट लाग्यो है। अलिकति जाम भएर चाहिँ, तर छेउमा रहेछ, त्यसै कारणले हामी छिटो आइपुगेँ। कहिले बिचरा ल दुइटा हेलमेट बोक्नुतिर आएछ। हामी जानेछौँ, अब चढ्नेछौँ माथि, छेउमा आइपुग्यो हामी चाहिँ। दामी नजारा हेर्नुहोस् त, आमा धुप्पीको क्या दामी। यता पनि वाउ। ल म बाटो देखाउने मान्छे यतै मेरो वाइफ है, पुरा धेरै खुसी आज है जापानिज टेम्पल आउनु पाएर। ल ए जापानिज टेम्पल हेर्नुहोस् कति राम्रो है नजारा। वाउ, कहाँ टुप्पामा है हामी देख्नु रहेछ हेर्नुहोस् है। थाक्यो यहाँ चढ्दै, थाक्यो हेर यहाँ चढ्दा। भिड पहाडमा यस्तै हो नि। हेर्नुहोस् त कति मजाको नजारा जापानिज टेम्पलको। अनि तलको पनि देखाउने छु म तपाईँलाई तलको नजारा है। हामी सेकेन्ड पार्टको सेकेन्ड डेको भ्लगमा है हामी जोडिसकेको छु र फर्स्ट हाम्रो ओपनिङ नै जापानिज टेम्पलदेखि सुरु भएको आजको भ्लग चाहिँ पार्ट सेकेन्ड पार्टको भ्लग चाहिँ। सो है महारानी चाहिँ यता हेर्नुहोस् त धुप्पी कस्तो मजाको देखेको हेर्नुहोस् त, आमा कति राम्रो, आमा हेर्नुहोस् त वाउ। त्यो नै ओसम। र हाम्रो भाइ चाहिँ मलाई साथ दिँदै वाउ ब्युटिफुल भन्नुमा साथ दिँदै हेर्नुहोस् है। अनि है हामी अब फेरि माथि जाँदैछ, चढ्दैछ है माथि। ए चटक्कै यहाँबाटै सिँढीमा धेरै माथि हिँड्दै हिँड्दै थाकिसक्यो कि नै राम्रो। यता पनि हेर्नुहोस् त कति मजाको है। कृपया अपना जुत्ता यहाँ उतारिए। यहाँ चाहिँ एकदम खाली पैर जानुपर्ने छ माथि हामी चाहिँ। हो महारानीको पहिला जुत्ता हाम्रो त यसो खोल्नु पर्ला, यसै हाम्रो त ठ्या गरे ठ्या खोल्ने, ठ्या गरे ठ्या खोल्ने, उसको चाहिँ लेस खोल्नुपर्छ भएको। माथि चढ्छ हिँड्दै हिँड्दै गरम भयो नि।
हिँडेर हिँडेर चाहिँ गरम भएको
यहाँ त वेदर त यस्तो दामी छ कि कताबाट जाने?
कताबाट हुन्छ।
यताबाट छ कस्तो यताबाट नि हामी चाहिँ यताबाट जाने हो। हेर्नुहोस् है दामी भन्दा दामी छ यहाँ चाहिँ। यता चढ्ने हामी चाहिँ चढ्ने पनि छौँ माथि नै। अब सिधै सिँढी चाहिँ टक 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 माथिबाट तपाईँलाई देखाउनु चाहिँ नजारा चाहिँ हो। टपबाट, टप फ्लोरबाट टप चाहिँ रहेछ। र यता हेर्नुहोस् है बुद्ध भगवान्को ए कति मजाको है हेर्नुहोस् त। ओम माने पेमे हो, हेर्नुहोस् कति मजाको है। यहाँबाट चाहिँ हेर्नुहोस् नजारा कति मजाको, तल मान्छेहरू हेर्नुहोस् त, अति नै सुन्दर दृश्य नजारा। हेर्नुहोस् यतै यता चाहिँ म तपाईँको माया गर्ने भाइ है कबिर लामा भ्लग, र यता उहाँको होइन मेरो miss Kalpa, K for Kabir K for Kalpa. So आज घुम्न आएको छु र यता पनि यता पनि परिक्रमा उताबाट है।
उताबाट हो परेको उयो चढ्ने।
अनि मिस्टेक गरेको छौँ हामीले चाहिँ अलिकति यताबाट अलिकति के भन्छ है तपाईँले फगी, हल्का फगी लागेको हुनाले चाहिँ मजाले देखेको छुइनँ कि बाहिरको। घाम लागेको चाहिँ देख्ने थियो तर क्लियर छैन, त पनि देख्दैछु अलिअलि। महारानीले यताबाट भन्दैछ हो, यहाँ यतै छ, हामी जाँदैछौँ यताबाट, यताबाट है परिक्रमा हो, परिक्रमा यताबाट रहेछ ले रहेछ। अन्त हेर्नु तल पहिलादेखि पुर्खा है
बुद्धको दर्शन गर्नु।
हेर्नु सबै देखाउने छु म तपाईँहरूलाई के कसो छ। ए हेर्नुहोस् त कति मजाको हेर्नु अब। ए कति कति मजा गरेर
बुद्ध गएको कस्तो नि?
अँ सेम बुद्ध गएको है। ए हो, हेर्नुहोस् त कति मजाले आर्ट गरेको छ हेर्नुहोस् यहाँ। So beautiful. हामी चाहिँ हेरेको हेरै है।
बर्थ्यो अब सानोको।
ए यहाँ सानोको नै
हो
कति मजाले। ओ जन्म बर्थ सानोको हेर्नुहोस् त कति मजाको हो। ए यता
मायादेवीको सपना। यतिखेर चाहिँ के भएको थियो भन्दा मायादेवीको, यो मायादेवी चाहिँ को भन्नु त भगवान् बुद्धको यो यसो गर्भमा आउने बेलामा चाहिँ यसलाई सपना देखेको थियो।
के भएको थियो भन्दै आउनु तिमी। हजुर ओ
यसो देखेको सपना देखेको थियो, हात्ती आएको यसो सपना देखेको थियो नि त।
हात्ती आएको म सपना धेरै
गर्भ आउनुको अगाडि चाहिँ
गर्भ आउनुको अगाडि उहाँलाई चाहिँ लिएर हिँड्नु चाहिँ धेरै नै के भन्छ अरे फाइदामन्द भन्छ नि। उहाँलाई लिएर हिँड्नु चाहिँ फाइदामन्द साबित हुँदैछ जस्तो लाग्छ। उहाँलाई चाहिँ सबै थाहा छ कि मोटामोटी सबैभन्दा ज्ञान छ उहाँलाई चाहिँ बुद्ध भगवान्को बारेमा निकै मभन्दा बेसी नै ज्ञान छ उहाँलाई चाहिँ। र त्यसै कारणले मैले उहाँलाई लिएर यहाँ हेर्नुहोस् है, भनिदिइहाल्नुहोस् न त अब अलिकति।
यो चाहिँ सिद्धार्थले चाहिँ के गरेको थियो भने चाहिँ आफ्नो घर छोडेर चाहिँ निक्लेको थियो।
हो आफ्नो घर छोडेर निक्लेको अरे सिधा चाहिँ घर परित्याग।
सिद्धार्थको घर परित्याग, घर सर सब त्याग गरेर चाहिँ
हो उहाँलाई लिएर हिँड्नु चाहिँ धेरै फाइदामन्द रहेछ मेरो लागि चाहिँ हुँदैछ भन्ने हो। समाधि समाधि हेर्नुहोस् है,
मेडिटेसन यसमा बस्दै अरे, ध्यानमा बस्दै अरे।
ध्यानमा बस्दाखेरि है धेरै राम्रो, धेरै आमा हेर्नुहोस् त कति राम्रो नजारा पछि पछि देखिरहेको।
पछाडि के भन्नु त, यो कुको पछाडि हौ पिपलको पत्ता।
हजुर कुको पछि, कुको पछि पिपलको पत्ता हो। कति राम्रो शान्ति शान्ति लाग्दो रहेछ यहाँ चाहिँ आउँदा चाहिँ धेरै नै हो। पछाडि नजारा पनि हेर्नुहोस् है कति राम्रो। यता पनि हेर्नुहोस् हो। म चाहिँ दामी लाग्यो यहाँ धुप्पीको बोटहरू हेर्नुहोस् त, आम्मामा कति राम्रो।
यतिखेर चाहिँ के गर्छ भन्दा
यतिखेर चाहिँ के हो
भगवान् बुद्ध उयो बस्ने बेलामा चाहिँ के अरे ध्यानमा बस्ने बेलामा चाहिँ तपस्यामा बस्ने बेलामा चाहिँ यहाँ थुप्रैले उयो गरेको थियो नि त, यसलाई मतलब आक्रमण गर्न आएको थियो नि त, देखाइरहेको छ त ध्यान भङ्ग गर्नुको लागि चाहिँ।
बस्ने बेलामा चाहिँ लाना तपस्या बस्ने बेलामा चाहिँ हामीले चाहिँ धेरै गरम भयो माथि चढ चढ्दा भनेर चाहिँ भर्खरै ज्याकेट खोल्नु चाहिँ टी सर्टमा सेम सेम देख्दैछ त। औ मान्छे त हेर्दै हेर्दैन थ्यात्तेरिको, म त दुःख लाग्छ। सेम सेम देख्दैछ हेर्नुहोस् पछि कस्तो मजाको भ्यू, कस्तो मजाको नजारा हुन्छ नि। I can't. ल हेर्नुहोस् न के हेर्नु गएको म कुनै। अब चाहिँ हाम्रो फोटोसुट हुनेछ हल्का। क्या दामी नजारा, पानी पर्दैछ है, यस्तो राम्रो यस्तो दामी सुन्दर नजारा हेर्न पाइरहेछ लाइभ आफ्नो आँखाले। के दामी हेर्नुहोस् त आम्मामा रे, कति राम्रो। साङ गर्ने टाइम भएछ र साङ चल्दैछ हो, हेर्नुहोस् है साङ चल्दैछ। ल है हामी चाहिँ यहाँ माथि घुमिसकेँ र फोटोसोटो सुट पनि भइसके हाम्रो। र अब हामी चाहिँ निक्लिँदैछौँ यहाँबाट। र अब हामी चाहिँ जू कहाँ भने जू कुनै के जू टाढो छ अरे।
दुध टाढै छ हौ,
अनि अझै एउटा के जग्गा भन्दै थियो, अहिले भ्याउँछ कि भ्याउँदैन, अलिकति रात पर्ने बेला भयो, फेरि चौरस्ता जानेछौँ किनकि हिजोको भिडियोमा हेर्नुभयो रातिको सिन थियो।
अब भ्याउँछ कि भ्याउँदैन, भ्याउँदैन चाहिँ चौरस्ता।
र आज एकछिन गएर चौरस्ताको फोटोहरू क्लिक गर्नेछौँ हामी। र हामी जाँदैछौँ अब चौरस्तातिर। र तपाईँहरू एकदम जोडेर हेर्नुपर्छ चौरस्ताको चाहिँ डेको है। मेरो चस्मा पनि झरिसक्यो त तेरिको।
मैले लगाएँ हेलमेट र फेरि हामी यहाँबाट निक्लिँदैछौँ हो। अब फेरि हामी कहाँ जानेछौँ हेर्नुपर्छ, बाटो बाटो हामी हेर्नेछौँ बाटोको सिनहरू र कहाँ कहाँ जानेछौँ हेर्दै जाउँ।
के को फोटो भिडियो? ओ टोय ट्रेन स्टार्ट गर्दैछ। Junction, Darjeeling junction.
Bike राख्नु भन्नु यतै
यता जानुपर्छ होला।
हुन्छ होला। अनि कस्तो लाग्छ दाजु भन यहाँ जङ्सन, दार्जिलिङ जङ्सनबाट हामी यहाँ भिडियो सुट र फोटो सुट हुँदैछ गर्दैछु र कस्तो लाग्छ तिमीलाई आज हाम्रो सेकेन्ड डे हाम्रो है, हाम्रो आज पार्ट 2 सेकेन्ड डे र त्यो हेर्नु पाएको थिएन हिजो, हामी अलिकति बेलुका आउनु कारणले त्यो चाहिँ हेर्नु पाएको थिएन।
दामी लाग्दैछ, दामी।
आज चाहिँ म हेर्दैछु, तर अलिकति फगी लागेको कारणले चाहिँ मजाले क्लियर देखेको छैन। र भन न के छ भन्नु त,
यहाँदेखि चाहिँ भ्यू चाहिँ दामी देख्दो रहेछ हौ, दामी।
भ्यू चाहिँ यहाँदेखि चाहिँ दामी है। दार्जिलिङ जङ्सन यो, अनि जङ्सनको ठिक्कै यतापट्टि भ्यू पोइन्ट कस्तो मजाको हेर्नुहोस् त। आमा भ्यू चाहिँ हाँ यहाँ कदम कदम पर लाखों हसीना ए, कति राम्रो। कस्तो फिल हुँदैछ तिमीलाई अन्त बाइकमा यो दार्जिलिङ घुम्नु आउँदाखेरि?
धेरै खुसी लाग्दैछ, दामी लाग्दैछ हो। तर ट्राफिकले गरेर चाहिँ दिमाग खराब हुँदैछ।
ट्राफिक पुरा 2 मिनटको बाटोमा 1 घन्टा लाग्ने है।
अब तपाईँहरू चाहिँ घुम्नु आयो भने चाहिँ बाइकतिर गाडीतिर नआउनुहोस् है, हिँड्दै ठिक छ, सर्टकट पनि पाइहाल्छ हो, त्यस्तो ट्राफिक पनि हुँदैन।
ठिक छ पहिला
हिँड्दै गयो भने त ए गाडीमा बाइकमा आयो भने त ट्राफिकले गर्दा सताउँछ। अनि तिमीलाई कस्तो लाग्छ?
म त धेरै खुसी लाग्दैछ नि हौ। ल हामी चाहिँ गाडी पार्किङ गरेँ, बाइक पार्किङ कहाँ गर्नुपर्ने र आउनुपर्ने यता र I love Darjeeling भन्ने ठाउँमा हामी चाहिँ फोटो खिचाउनको लागि आएको छौँ।
परेसान भइसक्यो, परेसान।
परेसान परेसान परेसान, बाइक कहाँ पार्किङ यो कहाँ हो, यता चाहिँ हो I love Darjeeling. हेर्नुहोस् I love Darjeeling यहाँ रहेछ, हेर्नुहोस् खोज्दा खोज्दा है हत्तु बल्ल बल्ल भेटेँ I love Darjeeling चाहिँ। ए यता हेर्नुहोस् है, हामी भर्खरै आइपुग्यो यहाँ गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसन गोर्खा भवन भर्खरै आइपुग्यो र मेला लागेको छ यहाँ चाहिँ हेर्नुहोस् है मजाले हो, दामी नजारा देख्न पाइरहेछ र म तपाईँलाई देखाउने छु। अति नै राम्रो हेर्नुहोस् है, माथि खुकुरी बोकेको अनि गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेटिभ दामी छ हेर्नुहोस् है, यता मेला लागिरहेछ हो। ए यहाँदेखि चाहिँ दोहोऱ्याउनु पर्ने रहेछ गाडी चाहिँ,
पार्किङ गर्नु गऱ्यो,
के यस्तो बिजोग छ
वान वे भएर बिजोग उहाँ माथिसम्म दौडेर लानुपर्छ हो। स्टार्ट।
चौरास्तामा यस्तो बिजोग मेरो। ल फाइनली फेरि चौरस्ता आइपुग्यो र हामी चाहिँ सोचेको थियो दिउँसो आउँछु भनेर, यस्तो ट्राफिक जाम घुम्दा घुम्दा हामी त बाटै थाहा नभएर नयाँ मान्छे भएर ए धेरै पार्क पनि उहाँभित्र गर्नु पऱ्यो, गाडी हिँडेर लाउनु पर्दो रहेछ पार्क गर्नु लागि पनि यस्तो रहेछ जग्गा। र हेर्नुहोस् मेला आएको जस्तो लाग्दैछ यहाँ हेर्नुहोस् है चौरस्ता चाहिँ आमा हो है। चौरस्ताको नजारा चाहिँ हेर्नुहोस् है मेला जस्तो लागिरहेछ। ए हो यता हेर्नुहोस् हो उफ हो छुए हम। ए महारानी चाहिँ अगाडि अगाडि
म चाहिँ पुरानो भइसक्यो, मेरो डाइरेक्सन देखाउने काम गर्दैछु।
डाइरेक्सन देखाउने काम पूर्ण भएर यहाँ आएको चाहिँ फेरि हेर्दा थ्याट तिमी मान्छे र डाइरेक्सन गल्ती गर्यो तिमीले, चढ्ने उत्रिने गऱ्यो उहाँबाट सिधै।
अब भिड भएन नि अब।
लो अगाडि अगाडि डाइरेक्सन देखाउने मान्छे त ए ट्याक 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 ट्याक। फेमस जग्गामा आज चाहिँ हामी आइपुग्यो, तर दिउँसो आउने प्लान थियो, भएन मिलेन। ल अहिले ल अनि तल हेर्नुहोस्, आमामा भिड हेर्नुहोस् त चौरस्ताको। उफ ए कुन चाहिँ भनेको हेर्नु, दामी रहेछ, दामी देख्दो रहेछ, उज्यालो देख्छ अनुहारै। म त पुरा हाँसु। दिउँसो आउने भनेको लास्टमा ट्राफिकले यस्तो हामीलाई घुमायो नि गोल गोल गोल, लास्टमा राति नै आइपुग्यो। त हेरौँ भएछ भने भोलि पारा मिलेछ भने भोलि बिहानै यहाँ एकताल पसेर चाहिँ घर जान्छु सायद, टाइमिङ मिलेछ भने चाहिँ हेरौँ हो। आज चाहिँ पुरै हामी दार्जिलिङ चाहिँ बाइकमा ट्राभल गरेँ र एक्सपिरियन्स दार्जिलिङमा बाइकको ट्राभल एक्सपिरियन्स चाहिँ पहिली बार एक्सपिरियन्स लिएँ यो हिल पहाड एरियामा र यस्तो ट्राफिक एरियामा मैले पहिली बार बाइक कुदाएर ट्राभल गरेको र ट्राभलिङ भ्लग पनि भयो। सो तपाईँहरू कस्तो लाग्यो हो? मलाई त हात पुरा दुख्दैछ एकदम, बानी नभएर हामी त अब प्लेन एरियाको मान्छे हिल्स एरियामा आएर है, त्यही पनि ट्राफिक यस्तो डेन्जर कि त्यही भएर चाहिँ थकित भइरहेको छु है। ल हेर्दै गर्नुहोस् है तपाईँहरू चाहिँ। भर्खरैभन्दा भर्खरै हामी रुममा आइपुगेँ हो, रुम पसेँ। आमामामामा दार्जिलिङ घुम्नु तर बाटो थाहा छैन भने चाहिँ बाइकमा चाहिँ नघुम्नु। आमा यस्तो ट्राफिक र अब हामीलाई वान वे टु वे हामीलाई थाहा छैन हो, त्यहाँमाथि घुम्दा घुम्दा कता हो भएर यस्तो डेन्जर। जग्गा त दामी नै दामी, तर हामी अलिकति लेट पनि भयो, त्यसै कारण छिटै अँध्यारो भइहाल्यो, हामीलाई बेसी ट्राफिकमा घुम्नु परेर। सो वेदर चाहिँ अब अलिकति है फगी लागेको हुनको कारणले हामीले सिनहरू मजाले हेर्नु पनि पाएन र अब ट्राफिकमा पसेको कारणले चाहिँ मजाले हेर्नु पाएन, त्यति मजाले भिडियो गर्नु पाएन। र नेक्स्ट टाइम फेरि आउनेछौँ र नेक्स्ट टाइम आयो भने चाहिँ त्यो तपाईँहरू सबै देखाउनेछु। र भोलि पनि अगर टाइम पायो भने चाहिँ भोलि त टाइम पाइन्छ, किनकि सुबह मर्निङमा त अब है हेर्दै हेर्दै सिन हेर्दै हेर्दै जाने हो। त्यो भिडियो पनि तपाईँहरूलाई यसमै म सायद एड गर्छु होला, तपाईँ एकदम स्किप नगर्ने भिडियो हेरिदिनुहोस्। ल यहाँ हामी आयो, अब हामी खाना खानेछौँ, डिनर गर्नेछु हो र फ्रेस हुनु एकछिन, र एकछिन बाद हामी डिनर पनि गर्नेछौँ। ल तपाईँहरू एकदम जुडिरहनुहोस् है। ल हामी चाहिँ अब जाँदैछौँ वापस घर सिलगढी र साथी साथै हो। ओइ ल लाग्यो हामी साथीलाई गर्दै बाई बाई। ल निक्ल्यो हामी चाहिँ। ल है ताजा ताजा छुर्पी खाइरहेको छु हो।
सिलगढी
तितोरा किनेको छ, अन्त यो गुन्द्रुकको अचार हो। हामीले अब घर जाँदैछौँ, त्यसो कारणले हामी घरमा लाँदैछौँ। घरतिर के गर्नु ए तितोरा को कोलाई चाहियो भन्नुहोस् है, सबैको लागि लिएर आउँदैछु हो।
त्यो ल खोल्नु ल खोल्नु ल खोल्नु त्यो ल खोल्नु न।
अब जतिजना पुग्छ यो चक्लेट हो,
पछाडि पछाडि पछाडि
यो फल्स हो, यो पनि चक्लेट हो। घर जाँदैछु त अन्त त्यो भएर चाहिँ
भित्र के हो?
यो छुर्पी हेर त हाम्रो दार्जिलिङको चाहिँ अब
के?
दार्जिलिङको चाहिँ अब फेभरेट जाना माना छुर्पी, अर्को छ खुल्ला, खुल्ला पनि खान्छ, खुल्ला पनि छ। दार्जिलिङको छुर्पी भनेर चाहिँ छुर्पी सबैको लागि लगाइदिएको छु है। कमेन्ट गर्नुहोस् है छुर्पी को कोलाई चाहियो, दामी छ एकदम छुर्पी खानु चाहिँ अब टेस्टी छ। यहाँ खुल्ला छुर्पी पनि बोकिदिएको छु हो, तपाईँ कमेन्ट गर्नुहोस् चाहिँ के खानुहुन्छ भनेर। मैले छुर्पी चाहिँ लगाइदिएको सबैको लागि नै हो, कमेन्ट गर्नुहोस् है छुर्पी चाहियो।
हातमै हालेको काटेको थिएन।
भइहाल्यो, हाम्रो सबै भइसक्यो, अब हामी चाहिँ लाग्दैछु है।
त्यसले त्यो तर पनि सानो गाडी चारजना ल्याएर छ हो। त्यसलाई हाल्यो फेरि तिनजना आएको थियो, हतार गाडीले लगिहाल्यो हो।
हेर्नुहोस् कति राम्रो यहाँ सेङ्ग्रेसी नै होला, कति दामी, कति मजाले, कति मजा भयो।
अहिले चाहिँ हामी कहाँ खरसाङमा छौँ र खरसाङमा चाहिँ अलिक गरम लाग्न थाल्यो, किनकि अब यसको पछि नै हामी सिलगढी उत्रिनेछौँ हो।